मायोप्याथीको वर्गीकरण। सो कति प्रकारका हुन्छन् यो मांसपेशीका रोगहरू? अब सरासरी यसलाई हामी सजिलो गरी बुझ्नलाई चाहिँ दुई भागमा विभाजित गर्छौँ। एउटा चाहिँ एक्वायर्ड। एक्वायर्ड भनेको पहिलेदेखि त्यो बिरामीमा जिनको प्रब्लम, त्यसको डिएनएमा प्रब्लम हुँदैन, तर पछि गएर थुप्रै कारणले जस्तो अटोइम्युन डिजिजले या त्यसको ग्रन्थि सम्बन्धी रोगले या सङ्क्रमणले या चाहिँ के अरे बिरामी धेरै दिन भर्ना भएर आइसियुमा भर्ना भएर लाग्ने रोगले क्रिटिकल मायोप्याथी भने सबै यो पछि लाग्ने रोग हो, पछि सुरु भएर लाग्ने रोग हो। यो जेनेटिक इनहेरिटेड डिजिज भनेको यसमा चाहिँ त्यसमा पहिलेदेखि त्यो बिरामीमा त्यसको चाहिँ डिएनए या जिनमा खराबी हुन्छ र त्यो पछि गएर या जन्मिने बित्तिकै तुरन्तै या पछि गएर चाहिँ त्यो रोग देखिन्छ, तर रोग चाहिँ पहिलेदेखि त्यसको जिनमा उपस्थित हुन्छ, त्यो खराब जिन चाहिँ पहिलेदेखि हुन्छ। यसमा जिनको प्रब्लम हुँदैन, त्यसको डिएनएमा, बिरामीको डिएनएमा कुनै प्रब्लम हुँदैन, तर पछि चाहिँ अन्य रोग जस्तै त्यो रोग लाग्ने गरेको पाइन्छ। एक्वायर्ड भनिन्छ, एक्वायर्ड मायोप्याथी। अब यसको उपस्थिति हामी हेऱ्यौँ भने एक्वायर्डको उपस्थिति यो चाहिँ करिब अब स्थान अनुसार फरक फरक हुन्छ। करिब 1 लाखमा चाहिँ 10 देखि 30 जनामा चाहिँ यो एक्वायर्ड मायोप्याथी देखिन्छ भने इनहेरिटेड मायोप्याथी भनेको जिनको कारणले लाग्ने, डिएनए को खराबीको कारण लाग्ने, त्यो करिब करिब हरेक 1 लाखमा चाहिँ 7 देखि 10 जनालाई यो रोग भएको पाइन्छ। यसको प्रकारहरू थुप्रै प्रकारका छन्। एक्वायर्ड विभिन्न कारणले यो रोग लाग्ने गरेको पाइन्छ, त्यो हामी एक एक गरेर हेर्नेछौँ। त्यसमा पहिलो चाहिँ अटोइम्युन या इन्फ्लामेटरी मायोप्याथी भनेको आफ्नै इम्युनिटीमा रोगसँग लड्ने क्षमताको समस्याको कारणले मासु या मासुको वरिपरि भएको तन्तुहरू सुन्निएर लाग्ने रोग हो। टक्सिक मायोप्याथी भनेको अन्य कुनै औषधिको प्रयोग या कुनै अरू अन्य टक्सिनको एक्सपोजरबाट लाग्ने रोग हो, या हामी डिटेलमा हेर्दै जानेछौँ। इन्डोक्राइन मायोप्याथी भनेको चाहिँ ग्रन्थि सम्बन्धी जस्तो थाइराइड, एड्रिनल ग्ल्यान्ड, थुप्रै ग्ल्यान्ड, प्याराथाइराइड ग्ल्यान्डसँग सम्बन्धित डिजिजहरूले लाग्ने गर्छ। इन्फेक्सियस भनेको सङ्क्रमणले लाग्ने गरेको मायोप्याथी। क्रिटिकल इलनेस भनेको अन्य सिरियस रोग लागेर मान्छे आइसियुमा धेरै दिन भर्ना हुँदाखेरि हुने मायोप्याथी। र इलेक्ट्रोलाइट भनेको शरीरमा क्याल्सियम, पोट्यासियमको समस्याले लाग्ने कमजोर देख्ने मांसपेशीको रोग चाहिँ त्यसलाई चाहिँ हामी इलेक्ट्रोलाइट इम्ब्यालेन्सले लाग्ने मायोप्याथी भन्छौँ। जेनेटिक यानि इनहेरिटेड डिजिज पनि अब यो वंशानुगत हुन सक्छ, वंशमा पुर्खामा देख्ने चान्सेस बढी हुन्छ, तर जरुरी छैन सबैमा देख्नै पर्छ, कुनै जरुरी छैन। र पुर्खामा र त्यसको बालबच्चामा लाग्ने रोगको सिभिरिटी एउटामा थोरै लाग्न सक्छ, अर्कोमा धेरै सिभियर किसिमको देखिन सक्छ, या पुर्खामा नदेख्न पनि सक्छ। त्यस्तो मायोप्याथी चाहिँ थुप्रै किसिमको मायोप्याथीहरू छन्, त्यो चाहिँ हामी चाहिँ हेर्दै जानेछौँ। त्यसमा चाहिँ congenital myopathy, muscular dystrophy, distal myopathy, mitochondrial myopathy र मेटाबोलिक मायोप्याथीहरू पर्छन्। सबभन्दा पहिला एक्वायर्ड मायोप्याथी अन्तर्गत अटोइम्युन र इन्फ्लामेटरी मायोप्याथी। यो चाहिँ यसमा चाहिँ मान्छेको आफ्नै इम्युन सिस्टम यानि हाम्रो शरीरमा भएको रोगसँग लड्ने क्षमता, जसलाई रोग प्रतिरोधात्मक क्षमता भनिन्छ, त्यसमा चाहिँ कुनै समस्या आयो भने त्यसले आफ्नै जिउको मांसपेशीलाई चिन्न छोड्छ र त्यसको विरुद्धमा चाहिँ थुप्रै किसिमको एन्टिबडीहरू, थुप्रै किसिमको केमिकलहरू निकाल्न थाल्छ र त्यो केमिकल चाहिँ मांसपेशीमा गएर त्यहाँ चाहिँ सुन्निने प्रक्रिया, इन्फ्लामेसन भनेको सुन्निने प्रक्रिया चाहिँ सुरु गर्छ र मांसपेशी सुन्निएर कमजोर भएर जान्छ, मांसपेशी दुख्न थाल्छ, मांसपेशीलाई थिच्दा चाहिँ त्यहाँ पेन हुन्छ, दुखाइ हुन्छ। त्यो डिजिजलाई चाहिँ हामीले अटोइम्युन र इन्फ्लामेटरी मायोप्याथी भन्छौँ। यो चाहिँ थुप्रै किसिमका हुन्छन्। त्यसमा अब सबभन्दा प्रचलित चाहिँ वर्गीकरण चाहिँ पोलिमायोसाइटिस, हुन त अहिले नयाँ क्लासिफिकेसन आइसकेको छ, तैपनि यो बुझ्नलाई एकदम सजिलो छ। यो चाहिँ तीनटा प्रमुख जुन यसका उदाहरण या वर्गीकरण या प्रकार छन्, त्यसमा चाहिँ पोलिमायोसाइटिस, डर्मेटोमायोसाइटिस र इन्क्लुजन बडी मायोसाइटिस। यो पोलिमायोसाइटिस भनेको थुप्रै ठाउँ ठाउँको मांसपेशीहरू सुन्निने गर्छ र यसमा चाहिँ सुन्निएर मांसपेशी दुख्ने र प्यारालाइसिस या कमजोरी देखिन्छ। डर्मेटोमायोसाइटिसमा पनि थुप्रै ठाउँको मांसपेशीहरू सुन्निने गरेको पाइन्छ। सँगसँगै यसमा डर्मा भनेको छालामा पनि छालाको लिजनहरू, छालाका रोग या छालामा रोगको उपस्थिति देखिन्छ। यो चाहिँ अरू सेपरेटेड हिसाबमा देखिन सक्छ या त यो कतिपय क्यान्सरसँग, भित्र भएको क्यान्सरसँग जोडिएर यो चाहिँ देखिन्छ। यसमा चाहिँ उपचार यो दुईटामा ठोस उपचार छ र उपचार लाग्ने गर्छ। सबैमा उपचार लाग्छ भन्ने जरुरी छैन। इन्क्लुजन बडी मायोसाइटिस, त्यसमा खास गरेर मुठी पार्न र हाम्रो थाइको के अरे साप्रोको अगाडिको मांसपेशीहरू क्वाड्रिसेप्स भन्छौँ, घुँडालाई सिधा गर्न र मुठी पार्न चाहिँ धेरै कमजोरी हुन्छ। फिङ्गर फ्लेक्सर्स र क्वाड्रिसेप्सको कमजोरी हुन्छ र यो उपचारले धेरै उपचार नभेट्ने र एकदम उपचार रेसिस्टेन्ट, उपचारले काम नगर्ने टाइपको चाहिँ मायोप्याथी हो, मसलको मांसपेशीको रोग हो। यसको बारेमा हामीले थोरै जानकारी राख्नुपर्छ। एक्वायर्ड मायोप्याथीको चाहिँ अर्को ठुलो कारण भनेको टक्सिक मायोप्याथी हो। हामीले दैनिक जीवनमा प्रयोग गर्ने औषधिहरू या हाम्रो दैनिक चाहिँ प्रोफेसन या हाम्रो दैनिकीसँग जोडिएको थुप्रै चाहिँ खानपानसँग जोडिएको थुप्रै कुराहरूले हाम्रो मसललाई, मांसपेशीलाई असर गर्न सक्छ र त्यसको बारेमा पनि हामी सचेत हुनुपर्छ र त्यसलाई चाहिँ हामी चिन्न सक्नुपर्छ। खास गरेर स्ट्याटिन्स चाहिँ हामी धेरैले यो औषधि प्रयोग गर्ने गरेका हुन सक्छौँ, धेरैले गर्छन्, 40 पछि धेरैले गर्नुपर्छ। स्ट्याटिन्स खास गरेर यो चाहिँ कोलेस्ट्रोलको उपचारको लागि, कोलेस्ट्रोल घटाउनलाई, कोलेस्ट्रोल भनेको चिल्लोपना, यदि कसैको शरीरमा कोलेस्ट्रोल बढेको छ भने त्यो घटाउनलाई यो औषधि प्रयोग हुन्छ र यो औषधिले कतिपय मानिसलाई, सबैलाई होइन, कतिपय मानिसलाई यसले चाहिँ मासुलाई असर गर्ने भएकोले यसलाई चाहिँ टक्सिन मायोप्याथी गराएको भन्छौँ। त्यस्तै अल्कोहल भनेको मदिरा सेवन, मदिरा सेवनले पनि यदि धेरै मात्रामा कसैले सेवन गर्छ भने तीमध्ये केही मानिसलाई चाहिँ मांसपेशी चाहिँ कमजोर हुने र मांसपेशीको रोग लाग्ने गरेको पाइन्छ। त्यस्तै चाहिँ केही के अरे कोर्टिकोस्टेरोइड, अब थुप्रै रोगमा खास गरेर दमको, आस्थमा, सिओपिडी, एलर्जीको समस्या, थुप्रै अटोइम्युन डिजिजमा हामी उपचार गर्नलाई कोर्टिकोस्टेरोइड प्रयोग गर्छौँ र केही मानिसमा चाहिँ त्यो मात्रा धेरै मात्रामा धेरै लामो समयसम्म प्रयोग भयो भने त्यसले चाहिँ मांसपेशीको कमजोरी गराउने गरेको पाइन्छ। त्यस्तै चाहिँ कोल्चिसिन चाहिँ युरिक एसिड घटाउनलाई प्रयोग हुने औषधि हो। अब यसको पनि धेरै लामो प्रयोग भयो भने यसले पनि मांसपेशीको रोग निम्त्याउने गरेको पाइन्छ। ती बाहेक यी कुरा, यो औषधि र यो टक्सिन बाहेक अन्य थुप्रै टक्सिनहरू छन्, थुप्रै मेडिसिनहरू छन् जसले कि मांसपेशीको रोग निम्त्याउने गरेको पाइन्छ। एक्वायर्ड मायोप्याथीको तेस्रो कारण इन्डोक्राइन मायोप्याथी हो। इन्डोक्राइन भनेको ग्रन्थि सम्बन्धी, ग्रन्थि, सो ग्रन्थिको समस्याले गर्दा, जस्तो यो थाइरोइड ग्ल्यान्ड हो, थाइरोइड ग्ल्यान्ड, अर्को चाहिँ हाम्रो किडनीमाथि चाहिँ एउटा एडिनल ग्ल्यान्ड हुन्छ, त्यसको समस्या, थाइरोइडकै पछाडि चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ, प्याराथाइरोइड ग्ल्यान्डको समस्या र त्यसको समस्याले गर्दा पनि त्यहाँबाट निस्किने जुन हार्मोन छ त्यसको टक्सिसिटी अधिकताले या त्यसको कमीले गर्दा चाहिँ मासुहरू कमजोर हुने, मासुमा रोग लाग्ने गरेको पाइन्छ। जसमा चाहिँ हामी हेर्न सक्छौँ थाइरोइडको मात्रा, थाइरोइड हार्मोनको मात्रा धेरै भयो भने, थाइरोइडको मात्रा, थाइरोक्सिन, थाइरोइड हार्मोनको मात्रा धेरै भएर पनि चाहिँ मसल मासु कमजोर हुन सक्छ भने यो थाइरोइडको मात्रा चाहिँ कम भएर पनि हाइपोथाइरोइड, थाइरोक्सिन घटेर पनि चाहिँ मांसपेशीहरू कमजोर हुन सक्छन्, दुईटै। अर्को चाहिँ कुसिङ्स डिजिज, कुसिङ्स सिन्ड्रोम या कुसिङ्स डिजिज, यसमा चाहिँ एडिनल ग्ल्यान्डबाट निस्किने जुन हार्मोन छ, कर्टिकोस्टेरोइड छ, त्यसको अधिकताले गर्दा पनि मासु चाहिँ कमजोर भएर जान्छ। त्यस्तै चाहिँ प्याराथाइरोइड ग्ल्यान्डबाट प्याराथाइरोइड हार्मोनको मात्रा धेरै भयो भने या त्यसको कमी भयो भने त्यसले क्याल्सियम तलमाथि गराउने गर्छ र त्यसले गर्दा पनि मासुहरूमा रोग लाग्ने र मासु कमजोर हुने गरेको पाइन्छ। एक्वायर्ड मायोप्याथीको अन्य कारणहरूमा चाहिँ सङ्क्रमण, सङ्क्रमणमा खास गरेर ब्याक्टेरिया, भाइरस जसले पनि मासुको सङ्क्रमण गराउन सक्छ र मांसपेशी दुख्ने, मांसपेशी कमजोर हुने चाहिँ गराउन सक्छ। जसमा इन्फ्लुएन्जा भाइरसमा इन्फ्लुएन्जाको इन्फेक्सन, एचआइभीको इन्फेक्सनले पनि मायोप्याथी गराउँछ भने ब्याक्टेरियामा लाइम डिजिज, चाहिँ बोरेलिया बर्गडोफेरी नामको यो बगको यो टिकको टोकाइबाट यो लाग्ने गर्छ र यसले पनि मांसपेशीमा कमजोरी ल्याउन सक्छ।
त्यस्तै क्रिटिकल इलनेस मायोप्याथी, बिरामी सिरियस भएर लामो समयसम्म चाहिँ हस्पिटलाइज भएर बस्छन् र हिँड्न सक्दैनन्, बेडमै पल्टिराख्नुपर्ने बाध्यता छ भने त्यसको कारणले पनि बिस्तारै बिस्तारै मांसपेशीहरू कमजोर हुँदै जान्छन् र यसले लाग्ने जुन यो प्रकारको मांसपेशीको रोग छ त्यसलाई क्रिटिकल इलनेस रिलेटेड मायोप्याथी भन्छ या क्रिटिकल इलनेस मायोप्याथी। तेस्रो भनेको इलेक्ट्रोलाइट इम्ब्यालेन्स, शरीरमा यदि क्याल्सियम म्याग्नेसियम तलमाथि भयो या पोट्यासियम तलमाथि भयो भने यसले गर्दा पनि मांसपेशीहरू कमजोर हुने गर्छन्, त्यसलाई चाहिँ इलेक्ट्रोलाइट रिलेटेड मायोप्याथी भन्छौँ। अर्को प्रकारको मायोप्याथी इनहेरिटेड मायोप्याथी या जेनेटिक मायोप्याथी, यसमा चाहिँ थुप्रै यसका पनि सब टाइप्सहरू, थुप्रै यसका पनि प्रकारहरू छन्। त्यसमा यो चाहिँ कन्जेनाइटल मायोप्याथी। कन्जेनाइटल मायोप्याथी भनेको यो जन्मैदेखि लाग्ने रोग हो। यस्ता बच्चाहरू फ्लपी बेबीको रूपमा या हात जिउमा कुनै ताकतै नभएको जस्तो जन्मेको देखिन्छ र केही चाहिँ पछि जन्मिसकेको केही महिना या केही हप्तामा देख्ने गर्छ। यो रोग चाहिँ अब बढ्दै जान्छ। अब कतिपय बच्चाहरू यो रोग लागेपछि बाँच्नै नसक्ने, त्यसको मृत्यु हुन्छ र बाँच्ने बच्चाहरूको रोग पनि केही समयसम्म बढ्छ। बढिसकेपछि अब बाँचुन्जेलसम्म, अब त्यो पछि गएर केही समयपछि कोही चाहिँ केही वर्षमा या कोही चाहिँ फर्स्ट डिकेड सेकेन्ड डिकेडसम्म पनि बाँच्ने गरेको पाइन्छ र त्यो बच्चाहरूमा त्यो रोगको उपस्थिति भइरहन्छ। हुन त यो जन्मेको केही समयसम्म या रोग देखिसकेपछि त्यसको केही समयसम्म मात्रै प्रोग्रेस हुने गर्छ, तर प्रोग्रेस भएको अवस्थामै त्यो चाहिँ फेरि इम्प्रुभ या सुधार आउँदैन र त्यही रोग लिएर बाँचुन्जेलसम्म बच्चाहरू त्यही या मानिसहरू त्यही रोग लिएर बाँच्नुपर्ने चाहिँ बाध्यता हुन्छ। यसको उदाहरणहरूमा central core disease, nemaline myopathy, centronuclear myopathy, multi minicore disease, fiber type disproportionate myopathy, यो सब यसका टाइप्सहरू हुन् र यसको चाहिँ कुन उमेरमा देखिरहेछ, कस्तो खालको यसको चाहिँ लक्षणहरू छन् र त्यो जेनेटिक के अरे जिनको इक्जामिनेसनमा, डिएनए को इक्जामिनेसन गर्दा कस्तो प्रकारको ड्यामेज देखिन्छ, त्यो चाहिँ कस्तो खालको त्यसमा फाइन्डिङ आउँछ, त्यसको आधारमा यसको वर्गीकरण गरिन्छ। इनहेरिटेड मायोप्याथीको अर्को चाहिँ सब टाइप हो मस्कुलर डिस्ट्रोफी। यसमा चाहिँ मांसपेशीको स्ट्रक्चर, संरचनालाई स्टेबिलिटी दिनलाई त्यसभित्र भएको डिस्ट्रोफिन या अन्य मस्कुलर प्रोटिनहरूमा समस्या आएर त्यो जेनेटिक कारण, जेनेटिक डिजिजले गर्दा मांसपेशीहरू कमजोर हुने, मांसपेशीहरू सुक्दै जाने चाहिँ गर्छ र यसलाई चाहिँ मस्कुलर डिस्ट्रोफी भनेर हामी चिन्छौँ। अब यसको प्रमुख टाइपहरूमा सबभन्दा बढी देख्ने बच्चाहरूमा देख्ने डुचेन मस्कुलर डिस्ट्रोफी, जसलाई डिएमडी भनिन्छ, यो चाहिँ खास गरेर 5 वर्ष मुनिको बच्चाहरूमा देख्ने गर्छ, एराउन्ड 5 वर्षको उमेरमा देखिन्छ र यो बच्चाहरू आफ्नो उमेरको बच्चाहरूसँग चाहिँ हिँड्न नसक्ने, उसको स्पिडमा हिँड्न नसक्ने, भर्याङहरू चढ्न गाह्रो हुँदै जाने र पछि पछि गएर चाहिँ भुइँबाट उठ्नलाई पनि यसरी चाहिँ चारैवटा हात खुट्टाको सपोर्ट लिएर उठ्नुपर्ने हुन्छ। यो आफै सर्लक्क उठ्न सक्दैनन्। पछि पछि यो रोग बढ्दै जान्छ, सँगसँगै मुटुको समस्याहरू पनि देखा पर्छ, के अरे मायोकार्डियल मायोप्याथी पनि गराउँछ यसले र बच्चाहरू म्याक्सिमम चाहिँ तेस्रो डिकेडसम्म मात्रै बाँच्ने गर्छन्। पछि पछि बेड रिडन, व्हिलचेयर बाउन्ड इत्यादि हुने गर्छन् र यो चाहिँ एउटा उदाहरण हो जेनेटिक इनहेरिटेड मस्कुलर डिस्ट्रोफीको। यो चाहिँ बेकर्स मस्कुलर डिस्ट्रोफी यही यस्तै प्रकारको हो, तर यो 10 वर्ष उमेरको वरिपरि चाहिँ बच्चामा देख्ने गर्छ र यस्ता बिरामीहरू चाहिँ चौथो र पाँचौँ डिकेडसम्म 40-50 वर्षसम्म पनि बाँच्ने गरेको पाइन्छ र यसमा चाहिँ यो रोगभन्दा यो चाहिँ कम सिभियर र अझै बिस्तारै बढ्ने खालको रोग हो यसको तुलनामा, डिएमडीको तुलनामा। त्यस्तै मायोटोनिक डिस्ट्रोफीहरू यो चाहिँ एडल्टमा देख्ने गर्छ। यो दोस्रो डिकेड मतलब 15-20 वर्षको उमेरदेखि लिएर एडल्टमा देख्ने गर्छ। यसमा चाहिँ खास गरेर मुठी या खुट्टा खुम्चेपछि त्यो रिल्याक्स गर्न गाह्रो हुन्छ। सो यसलाई चाहिँ हामी मायोटोनिक डिस्ट्रोफी भन्छौँ। मासुहरू सुक्दै जान्छ, हात गोडाको अनुहारको मांसपेशीहरू सुक्दै जान्छ। यो चाहिँ लिम्ब गर्डल मायोप्याथी, यसमा चाहिँ अब के अरे कसैको के अरे काँधको वरिपरिको मासु सँगसँगै खुट्टाको मांसपेशीहरू, थाइको मांसपेशीहरू सुक्दै गरेको पाइन्छ। त्यस्तै फेसियोस्केपुलर मस्कुलर डिस्ट्रोफी भनेको फेसियो भनेको फेस, अनुहार, स्क्यापुलर भनेको स्क्यापुला यो पाताको वरिपरिको मांसपेशीहरू सुक्दै जाने गर्छ र ह्युमरल भनेको ह्युमरस भनेको बाहु भनेको आर्मको मांसपेशीहरू सुक्दै जान्छ यसमा। सो अनुहार यो पाता वरिपरि र यो चाहिँ बाहुको वरिपरि आर्मको वरिपरिको मांसपेशीहरू सुक्ने गरेको पाइन्छ। अर्को चाहिँ एमरी ड्रिफस मस्कुलर डिस्ट्रोफी EDMD भन्छ। यसमा चाहिँ पहिलो डिकेडमै खुट्टाहरू कन्ट्र्याक्चर हुँदै जाने, यो जोर्नी कडा हुँदै जाने, जोर्नी चलाउन गाह्रो हुने, कन्ट्र्याक्चर हुने, पछि पछि गएर चाहिँ सोल्डर के अरे काँधको वरिपरिको मासुहरू कमजोर हुने, त्यसपछिबाट चाहिँ यो के अरे गोलीगाँठो वरिपरिको मांसपेशी, लेगको मांसपेशीहरू कमजोर हुँदै जाने गरेको पाइन्छ। तर यसको डिफ्रेन्सिएटिङ या बुझ्नुपर्ने कुरो के छ, यो त्यो कमजोरी आउनुभन्दा पहिले नै यो चाहिँ गोलीगाँठो या अन्य जोर्नीहरू चाहिँ कन्ट्र्याक्चर भएर त्यो कडा हुँदै जान्छ, चलाउनै गाह्रो हुन्छ। सो यो चाहिँ अब कुन ठाउँको मांसपेशीमा कस्तो असर छ, कुन उमेरमा यो रोग देखिया छ र कुन कुन मांसपेशी प्रभावित भएका छन्, अब यसको आधारमा चाहिँ र फाइनली चाहिँ जिनको जेनेटिक टेस्टबाट चाहिँ कुन प्रकारको मस्कुलर डिस्ट्रोफी हो यो पत्ता लाग्छ र त्यसको आधारमा हामी परिवारको अन्य सदस्यमा यसको आउने सम्भावना र यसको चाहिँ कस्तो प्रोग्नोसिस, मान्छेको जीवनमा यसले कतिको समस्या निम्त्याउन सक्छ या मान्छे कति उमेरसम्म बाँच्न सक्छ, के के चाहिँ डिफिकल्टीहरू आउन सक्छन् भन्ने कुरो यो रोगको पहिचानबाट चाहिँ थाहा हुन्छ। डिस्टल मायोप्याथी यो पनि जेनेटिक या इनहेरिटेड मायोप्याथीको एउटा कारण हो। यसमा चाहिँ सबै मांसपेशी, शरीरका सबै मांसपेशी होइनन्, खास गरेर हातको डिस्टल भनेको तल्लो भाग या खुट्टाको तल्लो भागमा मात्रै असर आउने हुन्छ। केहीमा हातबाट सुरु हुन्छ र हातमा मात्रै रहिरहन्छ, केहीमा हातबाट सुरु भएर खुट्टातिर सर्ने गरेको पाइन्छ, केहीमा त हातमा समस्या देख्दैन, खुट्टाको तल्लो भागमा मात्रै मांसपेशीहरू सुक्ने र कमजोर हुने गरेको पाइन्छ। अब यसको उदाहरणहरू हामी हेऱ्यौँ भने खास गरेर हातबाट सुरु हुने र खुट्टालाई पनि पछि असर गर्ने डिजिजहरूमा चाहिँ खास गरेर वेलेन्डर डिस्टल मायोप्याथी र नोनाका मायोप्याथी पर्छ। तर प्रिडोमिनेटली खुट्टाको मांसपेशीहरू चाहिँ कमजोर हुने डिजिजहरूमा चाहिँ वुड डिस्टल मायोप्याथी, त्यसलाई चाहिँ टिबियल मस्कुलर डिस्ट्रोफी भनिन्छ, मार्क्स बेरी ग्रिग्स डिस्टल मायोप्याथी र मियोसी मायोप्याथी पर्छ। यसमा चाहिँ खास गरेर खुट्टाको लेगको मांसपेशीहरू चाहिँ कमजोर हुने, सुक्ने गरेको पाइन्छ। इनहेरिटेड मायोप्याथीको अर्को सब टाइप्स भनेको माइटोकोन्ड्रियल मायोप्याथी हो। सो हाम्रो कोशिकाभित्र माइटोकोन्ड्रियम नामको चाहिँ अर्गेनिल भनेको संरचना हुन्छ, जसको काम के हुन्छ त हामीले खाएको जुन ग्लुकोज छ, हाम्रो खानाबाट पुगेको जुन ग्लुकोज छ, ग्लुकोजबाट चाहिँ त्यो ग्लुकोज कोशिकाभित्र पुगिसकेपछि त्यो ग्लुकोजबाट चाहिँ इनर्जीमा त्यसलाई कन्भर्ट गर्नलाई, त्यसबाट इनर्जी निकाल्नलाई जुन मेन अर्गेन जुन चाहिन्छ त्यो अर्गेन भनेको माइटोकोन्ड्रिया हो। माइटोकोन्ड्रियाभित्रको जुन प्रक्रियाहरू छन्, त्यसभित्रका संरचनाहरू जुन छन्, त्यसमा कुनै समस्या आयो भने त्यो हामी ग्लुकोज खाए पनि, हामी खाना खाए पनि हाम्रो शरीरले त्यो ग्लुकोजबाट चाहिँ इनर्जी उत्पादन गर्न सक्दैनन् र त्यसले गर्दा पनि हाम्रो चाहिँ मांसपेशीले फेरि काम गर्नलाई इनर्जी चाहिन्छ। इनर्जी भएन भने हात गोडा, सास फेर्न, निल्न सबै मांसपेशीहरू कमजोर भएर जान्छन्, जसलाई चाहिँ हामी माइटोकोन्ड्रियल मायोप्याथी भन्छौँ। त्यसका थुप्रै सब टाइप्सहरू छन्, तीमध्ये केएसएस भन्छ, केएन साइरे सिन्ड्रोम। यसमा चाहिँ खास गरेर आँखा चाहिँ मान्छेको आँखाको ढक्नी झर्दै जाने, आँखाको घेरा चलाउन गाह्रो हुने यस्ता लक्षणहरू देखा पर्छन्। त्यस्तै मेलाज भन्छ, मेलाज भनेको mitochondrial encephalopathy, lactic acidosis and stroke like episodes. यो चाहिँ पटक पटक मान्छेमा प्यारालाइसिस, स्ट्रोक जस्तै चाहिँ देखिन्छ र मान्छेको चाहिँ सुर चाहिँ नर्मल मान्छे जस्तो हुँदैन र त्यो सुरहरू बिस्तारै चाहिँ बिग्रिँदै जान्छ र बेला बेलामा स्ट्रोक जस्तो एट्याकहरू देखिन्छ, प्यारालाइसिसको एट्याकहरू देखिन्छ, जसलाई मेलाज भनिन्छ। त्यस्तै चाहिँ myoclonic epilepsy with ragged red fiber MERRF भनिन्छ। मर्फमा चाहिँ अब यसमा चाहिँ मायोक्लोनिक टाइपको चाहिँ त्यसमा छारेको एट्याकहरू देखा पर्छन्, सँगसँगै मांसपेशी पनि कमजोर भएको देखिन्छ। त्यस्तै चाहिँ सिपिइओ भनिन्छ, क्रोनिक प्रोग्रेसिभ एक्सटर्नल अप्थाल्मोप्लेजिया। यसमा पनि बिरामीको आँखाको ढक्नी तल झर्दै जाने, आँखाको घेरा चाहिँ नसर्ने, आँखाको घेरा चाहिँ फिक्स भएर आउने र सँगसँगै चाहिँ मुटुको मांसपेशीहरूमा पनि कमजोरी देख्ने त्यस्तो समस्या देखिन्छ। त्यस्तै लिग सिन्ड्रोम भन्ने छ, यो पनि एउटा माइटोकोन्ड्रियल मायोप्याथी हो। यसमा चाहिँ बच्चाहरूमा यो देखिन्छ, खास गरेर बच्चाको मानसिक वृद्धि, शारीरिक वृद्धि चाहिँ माइलस्टोनहरू एकदम कमजोर हुन्छ। सँगसँगै चाहिँ बच्चाहरूमा इपिलेप्सी, छारेको एट्याकहरू देखिन्छ। सँगसँगै चाहिँ हात गोटामा चाहिँ मांसपेशीको रोग लागेर मांसपेशी कमजोर भएको देखिन्छ। इनहेरिटेड मायोप्याथीको अर्को सबटाइप्स भनेको मेटाबोलिक मायोप्याथी हो। सो हामी अघि नै बुझिसकेका छौँ, यसमा चाहिँ कुनै पनि कोशिकामा चाहिँ मासुको कोशिकालाई काम गर्नलाई इनर्जी चाहिन्छ र इनर्जी कहाँबाट आउँछ? फ्युल आउने हो ग्लुकोज बाहिरबाट, हामीले हाम्रो खानपानबाट, र त्यो खानपान चाहिँ हाम्रो शरीरले त्यो माइटोकोन्ड्रियाले चाहिँ त्यसलाई त्यहाँबाट इनर्जी निकाल्छ। अब कसैको यो खानपान यानि ग्लाइकोजेन, ग्लुकोज जब स्टोर हुन्छ हाम्रो शरीरमा त्यो ग्लाइकोजेनमा कन्भर्ट हुन्छ र त्यो स्टोरेज पछि पछि गएर लिपिडमा कन्भर्ट हुन्छ र त्यो चाहिँ डिएनए चाहिँ बन्ने र टुक्रिने प्रक्रियामा चाहिँ प्युरिन न्युक्लियोटाइड साइकल भन्ने हुन्छ। त्यो कुनै पनि प्रोसेसिङमा माइटोकोन्ड्रियामा मात्रै रोग लागेर मासु कमजोर हुने होइन, चाहिँ ग्लुकोजको मेटाबोलिजममा, लिपिड बनेको फ्याट अनि बोसोको मेटाबोलिजममा या हाम्रो डिएनए जिन छ त्यसको मेटाबोलिजममा कुनै पनि समस्या आयो भने त्यहाँबाट चाहिँ के अरे ग्लुकोजबाट चाहिँ इनर्जी निकाल्न चाहिँ कोशिकालाई एकदम सक्दैन र त्यसले गर्दा जुन चाहिँ मांसपेशीमा कमजोरी देखिन्छ त्यसलाई चाहिँ मेटाबोलिक मायोप्याथी भनिन्छ। यस्ता मानिसहरू काम सुरु गर्न एकदम गाह्रो हुने या केही मानिसमा सुरुमा सजिलो हुने, पछि पछि गएर त्यो काम गरिराख्नलाई चाहिँ मासु एकदमै थाक्ने, मासु कमजोरी देख्ने त्यस्तो देखिन्छ।